आउनु सिरियस हुन्छु।
कति सिरियस हुने हो र, योभन्दा कति सिरियस हुने हो?
हेलो एभ्रिवान, नमस्ते, welcome back to my new video. I hope so हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। अहिले चाहिँ साँझको 5 बज्न लागिसकेको छ अनि आज शनिबारको दिन हामी चाहिँ यहाँ डुल्न आएको छौँ, घुम्न आएको छौँ। आफ्नै घर नजिकै आफ्नै सुन्दर नगरी पोखरा अनि यहाँ सुन्दर फेवा ताल हजुरहरूले हेर्न सक्नुहुनेछ, कति रमाइलो।
यस।
अनि म छु हजुरहरूको साथी मोटु, अनि क्यामेरा पर्सन चाहिँ आज हाम्रो निशान दोस्त, अनि उता रोशनी उता हेर्नु न फेरि अर्को क्यामेरा पर्सन।
निशान। अरूको क्यामेरा पर्सन बनिरहेछन्।
अब हाम्रो रोस चाहिँ प्रोफेसनल क्यामेरा वुमन हुन्छ कि।
हो, हुन्छ।
अनि कति ठाउँबाट चाहिँ मान्छेहरू घुम्न आउनुभएको छ, यति रमाइलो छ।
पछाडि ठ्याक्क देख्नुहुन्छ तपाईँहरूले, हेर्नु।
स्पेसल चाहिँ इन्डियनहरू आउनुभएको छ धेरै धेरै। इन्डियामा गर्मी हुन्छ नि त, त्यही भएर।
पछाडि पनि देख्नुहुन्छ भन्नु न।
पछाडि पनि देख्नुहुन्छ ल भन्छु, विदेशीहरू पनि आउनुभएको छ, नेपाली त भइहाल्यो। यस्तो लाग्छ कि पोखराको मान्छेहरू कहाँ गयो भन्दा सब फेवातालको आडमा। अझै यो चाहिँ यो छेउनिर यो होइन, वसुन्धरा पार्कको साइडमा यो चाहिँ।
ए उता त कति हो कति मान्छे छन् है।
मान्छे कति हो ल हेर्नु, कति सुन्दर चारैतिर है।
मोटु चाहिँ अब भ्लग बनाएर सकेपछि यहाँ फ्रेस हुँदैछ। खुट्टा डुबाउँछु भनेको थियो है, तर जुत्ता लाएर आएको भनेर चाहिँ डुबाएको छैन। त्यो जुत्ता चाहिँ खोल्नु हुँदैन अरे उहाँले। तर सिन चाहिँ राम्रो आएछ।
निसु दोस्रोमा
दिदी र भाइ एकदम राम्रो देखेको छ यो भ्लगमा।
को चाहिँ दिदी र भाइ भन्नु अरे
दिदी र भाइ त नि हामी
दिदी भाइ,
होइन, भाइ र दिदी हो,
भाइ र बहिनी हो त।
दाइ र बहिनी, दाइ र बहिनी हो चाहिँ, उहाँहरू चाहिँ दाइ र बहिनी हो।
बहिनी र बहिनी हो। के छेउमा नजानु। कति ठुलो भइसक्यो बाबु त। अनि दाइहरू सन्चै हुनुहुन्छ? आफूले त कुण्डीको माला पनि लगाएको है। यता साथीहरू चाहिँ माथि छ भर्खरै, उनीहरूले पनि अब भिडियो सुट गरिरहेको छ। अब यहाँ आएपछि त गर्नु पऱ्यो नि।
हामी चाहिँ पानीको मान्छेले हेरेछौँ कि मोटु माछा मार्दैछ रहेछ क्या।
हेर्नु हेर्नु हेर्नु, ल ठिक छ। हाम्रो निशान दोष बाँदर जस्तो चल्या चले चल्या चले के भन्ने। ल अनि आज चाहिँ यो फेवातालमा चाहिँ यति धेरै मान्छेहरू आउनु भएको छ, पर्यटकहरू है, जापानिज, इन्डियन, स्पेसल चाइनिज, अनि सबैजनाले चाहिँ बोटिङ गर्नुभएको छ। अनि जापानिजहरूको चाहिँ भोकल चाहिँ एकदम लाउड लाउड हुँदो रहेछ क्या। ल हेर्नु चारैतिर यति शान्त छ, शान्तमा पनि भिडभाड, यो भिडभाडमा पनि यति रमाइलो लागिरहेछ। चाहिँ निशान दोस्रो रेडी भइसक्नु भएको छ खुट्टा डुबाउन।
हेर्न यहाँ कति सेतो भएको यो के भयो?
हो मैला होला है खुट्टाको, यता हस् ल डुबाउनु, ल ठिक छ।
मैला होइन, फोहोर हुन्छ क्या मोटु?
चिसो हो,
छैन, ठिक्क छ।
ल ठिक छ।
ल आउनु, ल जानु जानु, उतै जानु न, त्यहाँ हेर्नु डुङ्गाहरू। अलि उता जानु, उतै
फाल्नु भन्नु न हजुरले त,
अलि उता जानु न, किन हो?
जाँदैनौ।
छ्या, लाट्टै डराउनु रहेछ है मोटु। हेर्न कस्तो राम्रो डुङ्गा, कलरफुल कलरफुल।
है
देख्नुभयो?
कोही कोहीले कस्तो राम्रो सर्ट लिन्छ नि होइन। ओहो मै माथि रोक्नु न एकछिन,
बनाइसकेँ। Beautiful Pokhara, beautiful Phewa Tal, wow so beautiful Phewa Tal, beautiful Motu. What are you doing?
म चाहिँ भिडियो सुट गरिरहेको छु यसरी बसेर।
हजुर, त्यसरी बसेर। Are you comfortable?
Yes I am.
भन्नु नि त केही।
अब कस्तो राम्रो यहाँ, कति माइन्ड पनि कति पिस भइरहेको छ होइन, आनन्दै लागिरहेको छ। म त्यस्तो जम्प हानौँ जस्तो भइरहेको के भनौँ भन्दा यहाँ।
जम हानौँ न त दुईजनाले। यो के हो त नि?
हेर्नुहोस् प्लास्टिक हो प्लास्टिक, जे पाइदियो नबोल्नु त।
म त चड्डी भन्नु,
गड्यौला जस्तै छ त्यो दुईटा खुट्टा।
कोनो प्रब्लम नै पडी। मोटु त नाचिसक्यो।
रमाइलो भएछ।
टाढाको देशमा
यस्तो गर्ने अरे कि मोटुले
फोटो नदेखाउ न।
ल।
केही हुन्न। अनि खुट्टा खेलाएको देखाउनु पर्यो नि।
ल साथीहरू, हामी चाहिँ यहाँ इन्जोय गर्दैछौँ। अब पहिला पहिला फुर्से खोलामा गएर पौडी खेल्न पाइन्थ्यो होइन, यत्रो वर्ष भयो पोखरा बसेको, तर फेवातालमा यसरी पानीमा खुट्टा डुबाएर इन्जोय गरेको भनेको चाहिँ अब यो पहिलोचोटि हो। अनि साथीहरू, म हजुरहरूलाई के कुरा भन्न चाहन्छु भने आज चाहिँ धेरै वर्षपछि हाम्रो निर्मला दाईको छोरी, ठुलो बहिनीको नाम प्रशान्ति, प्रशान्ति बहिनीलाई चाहिँ आज भेट्न पाइयो, एकदम खुसी लाग्यो।
अनि यसरी यहाँ पानीमा खुट्टा डुबाएपछि मन शान्त। कस्तो मलाई त्यसै पोखरा मन नपर्ने त होइन क्या, यस्तै कारणले मन परेको। ल हेर्नु यहाँ नि सन्तोष, कस्तो लागिरह हजुरलाई?
एकदम चिल फिलिङ, पिस।
चिल। वाउ। ल हेर है हाम्रो खुट्टा हेर्नु।
एक इन्चको खुट्टा डुबा छ यिनीहरूले,
ए
मेरो त दुई हो।
एक इन्चको खुट्टा डुबा छ।
हजुर, मोटुभन्दा अलिकति ठुलो छ, मेरो त दुई हो।
यति साह्रो त माछा पनि छैन होला यत्रो त।
डाटा छैन, केही छैन अहिले त।
होइन, भिडियो खिचेर बसिराख्ने भनेको त्यो गर्नु न, ऊ त झ्याउला भन्छ।
बनाइदिएला नि उसले। कुछ कहना चाहते हैं आप लोग?
ये कहना चाहती हूँ, अब हम यहाँ से निकल रहे हैं।
हिन्दी बोले कट।
के को कट के हुन्छ र हिन्दीमा?
नहीं, ये अच्छा है, अच्छा हिंदी है।
अच्छा है।
अच्छा हिंदी है, अच्छा हिंदी है,
आफ्नो देशमा के बात
विदेशी कपडा लाएर यहाँ भाषाको बारेमा बोल्छ यसले।
आफ्नो देशमा बोलेर आफ्नो देशमा बोलियो के को अच्छा है अच्छा।
अच्छा हिंदी है। तेरा अच्छा, फेरि एकचोटि तेरा अच्छा।
सुन न, जसले चाहिँ जापान कोरिया जान्छु भन्ने मान्छेले हिन्दी भाषा बोल्दा यस्तो भन्ने।
हामी उहाँ गएर हाम्रो अरू ठाउँमा गएर भाषा बोल्न पाइयो, तर हामी अहिले नेपालमा छौँ, हामी आफ्नो भाषा बोल्नुपर्छ।
ल थे खेमे थे कि आथे, म गुरुङ भाषा बोल्छु।
फेरि बोल्ने के अरे के अरे
थे कि आथे
ल
नि नि के अरे नि मात्र भयो।
कि तमु तापुन यो अर्कै भाषा आफुन।
तमु तापोम अरू भाषा आपन भिसे हेरिदिउँ न। नयाँ स्कुटी। अनि अहिलेको यो नयाँ स्कुटीहरू चाहिँ पछाडि चाहिँ त्यो बाइकको जस्तै हुँदो रहेछ होइन, हामी जस्तो हाइट कम हुने मान्छेहरूलाई अहिले चढ्नु पनि गाह्रो। टी 123 हो के हो 25 रे।
हेलो,
ल हेर्नु, ल हेर्नु, हेलो हेलो रे।
ल प्रसाद बनाउनु भएको छ। ल
ल साथीहरू हेर्नु पछाडि चाहिँ कस्तो रमाइलो देखेको।
त्यस्तो माथि जानु पर्दैन क्या।
अहिले बिर्सिने भइहाल्यो होइन। ल साथीहरू हामी चाहिँ अब जाँदैछौँ चिया पिउनको लागि। कहाँ भन्दा चाहिँ
यहाँ फेरि फोटोसुट हुँदो रहेछ, तपाईँहरूले चिन्नु भएको के अरे को अरे?
ठुल्दैको चिया। ए
पनि चिन्छ त्यस्तो पऱ्यो भोलि मम्मीलाई पनि चिन्छ।
Chess chess.
अनि बज्यूहरूको उस चाहिँ यता चेन्ज गरेर क्या त बज्यूको गाउँघरकै मुचक रहेछ क्या। ल साथीहरू यहाँ चाहिँ आयो चटपट, कस्तो दामी। अनि साथसाथै यता अर्को पनि आयो, ल हेर्नु पानीपुरी मिठो मिठो खाने मान्छेहरू चाहिँ ल हेर्नु। खानु त ल खानु, ल चेस गरेर खानु ल, टेस्टी छ। वाउ। अब उस पनि खानु त, हो त्यो दहीपुरी पनि खानु त, मिठो लाग्यो।
पानी आउँदैछ क्या मोटो?
ए पानी आउनु पर्यो होइन,
दहीपुरी होइन, पानीपुरी हो। मैले यतिकै ढाँटेको तपाईँहरूलाई।
ओके। ए ल ठिक छ ठिक छ ठिक। उता चाहिँ कराउनु।
छिटो।
इन्जोय।